चीन भ्रमणमा ऐतिहासिक महत्त्व राख्ने सम्झौता भएका छन्, प्रधानमन्त्री ओलीको भनाई। प्रधानमन्त्री केपी शर्मा ओलीले चीनको औपचारिक भ्रमणको क्रममा ऐतिहासिक महत्त्व राख्ने खालका सम्झौता भएका बताएका छन्। चीनको प्रधानमन्त्री ली छ्याङको मैत्रीपूर्ण निमन्त्रणमा चीनको औपचारिक भ्रमणमा रहेका प्रधानमन्त्री ओलीले चीनका लागि नेपाली राजदूतावासले आज बेइजिङमा आयोजना गरेको रिसेप्सन समारोहमा आपसी सम्बन्धलाई व्यापक, उचाइ र गहिरो एवं अझ मजबुत बनाउन भ्रमण सार्थक रहेका बताएका छन्। प्रधानमन्त्रीले नेपाल र राजनीतिक स्थिरता र समृद्धको युगमा प्रवेश गरेको अब चीन जस्ता विकसित मुलुकबाट लगानी र सहकार्यमा वृद्धि गरिने समृद्धको यात्रामा अगाडि बढिरहेको सन्दर्भमा सन् 2025मा धेरै सङ्ख्यामा चीनका पर्यटकहरू नेपाल ल्याउने गरी तयारी भएको जानकारी दिएका छन्। उनले चीनका व्यावसायिक उद्यमीको छलफलबाट आफू उत्साहित भएको पनि बताएका छन्। प्रधानमन्त्री ओलीले नेपालका प्रमुख दुई दलको सहकार्यमा बनेको वर्तमान सरकारले नेपाललाई आधुनिक र समृद्ध बनाउन हरसम्भव प्रयास गरिरहेको उल्लेख गरिरहेका छन्। प्रधानमन्त्री ओलीले भ्रमणको क्रममा नेपाल र चीन बीच बेल्ट एन्ड रोड BRI सहकार्यको फ्रेमवर्क सहितका विभिन्न क्षेत्रमा सहकार्यको सम्झौता भएको थियो।